दाइ रोक्नुहोस् त, रोक्नुहोस् रोक्नुहोस्।
के भन्ने त यस्तो खतम बाटोलाई अब।
बडा सहिलो क्वेसन हो कि अप्ठ्यारो हो यो क्वेसन त?
यो बाटो त खै यहाँको मेयर साहबलाई नमस्ते भन्न चाहन्छु।
यति बेला हामी बुटोल उपमहानगरपालिका वडा नम्बर 11 बुद्धनगर नहरपुर जोड्ने यो बाटोमा छौँ।
गाह्रो त यस्तो बाटो भएपछि गाह्रो हो नि त भयो। के
बाटो हरिबिजोग छ यो, म दिनदिनै हिँड्छु।
केही भन्न चाहन्न, मेयर साहबलाई सधैँ रिबन काट्दै हिँड्दै गर्नु भन्न चाहन्छु।
हमलाखबर मार्फत गएर हाम्रो वडा अध्यक्ष र हाम्रो मेयरसँग यो जाओस्, यो खबर उनको दिमागमा यो छिरोस्।
बाटो त कबाड छ, अब के भन्ने अब।
उता उता पिच छ, यहाँ थोरै मात्र एकदमै गाह्रो छ।
दुध लिएर यो बाटोमा हिँड्न उहाँलाई कति कष्ट भयो होला?
खेर गयो भन्ने हो के भाइ, हाम्रो भोट खेर गएको छ।
हजुर,
हामीले अब भोट हालिहाल्यौँ, अब बाटोको अवस्था यस्तै छ, अब सधैँ हिलो धुलो पानी सबै खान परेको छ।
त्यही भन्छु, अब उताको बाटो बनेछ त यता बाटो बनाउनु पर्यो।
यहाँको मेयर साहब अथवा कोही वडा अध्यक्ष कोही हुनुहुन्छ यहाँ?
यति हो मेरो गुनासो चाहिँ। नगरपालिकाको मेयर चाहिँ के खेमराज पाण्डे हो कि के हुनुहुन्छ, उहाँसँग चाहिँ यो कुरा पुगोस्।
अब हामी जस्तो दैनिक काम गरेर हिँड्ने मान्छेलाई गाह्रो भएछ।
यस्तो हुँदैछ, सरकारले देखिरहेको छैन, अन्धो भएको छ, थाहा छैन। अरूभन्दा पनि बिहान बिहान स्कुल जाने नानीहरूलाई कति कष्ट हुन्छ।
पानी आयो बेला गाडी आयो भने च्याप्प हिलो छेप्छन्, घाम लाग्यो बेला धुलो उठ्छ।
म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने यसो यो यतातिर पनि नजर जाओस् होइन,
उनीहरूलाई गएर देखाएर भोट हालिदिनु पर्ने हो कि।
यो बाटो त हेर्नुहोस्, म दैनिक रूपमा हिँड्ने बाटो हो। यो बाटोले यति गाह्रो बनाएको छ नि, अब त्यहाँसम्म पिच छ, त्यहाँसम्म पिच छ, यति बिचमा किन पिच भएको छैन?
बाटोलाई हामीलाई दुर्गति बनाएको छ। ढुङ्गा यता माथि आउँछ, फोहोरो पाटो यहीँ हुन्छ, अरू बाटो त एकदम खतम छ यहाँको बाटो।
यहाँ हेर्नु, यहाँ सिसा फुटिसक्यो।
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ हमलाखबर, आवाजमा छु म दिनेश पाण्डे। यति बेला हामी बुटोल उपमहानगरपालिका वडा नम्बर 11 बुद्धनगर नहरपुर जोड्ने यो बाटोमा छौँ। तपाईँहरू भिडियोमा देख्न पनि सक्नुहुन्छ, थोरै थोरै दूरी मात्र छ यहाँ, 100 मिटर पनि छैन। थोरै दूरीको बाटो धेरै वर्षदेखि यो बाटो निर्माण हुन सकिरहेको छैन र त्यहाँ हेऱ्यौँ भने परनिर थोरै आउँदाखेरि बाटो क्लियर छ, यतापट्टि हेऱ्यौँ भने पनि बाटो क्लियर छ, तर यो बिचमाको यति बाटो चाहिँ किन निर्माण हुन सकेको छैन, किन सम्पन्न हुन सकेको छैन, यसबारेमा हामीले केही भिडियो रिपोर्ट तयार गर्दैछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, हामीले देखाउन थालेको बिजोक अवस्थाको बाटो कुनै पहाडको, कुनै गाउँपालिकाको तथा नगरपालिकाभित्रको होइन। यो बाटो त बुटोल उपमहानगरपालिकाभित्रको हो। बुटोल 11 बुद्धनगरदेखि नहरपुर, लाफा चोक, मोतीपुर आसपासको बाटोको बारेमा तपाईहरूलाई थाहा नै छ। विगत धेरै वर्षदेखि यहाँका बाटोहरूमा समस्या आइरहेको छ। पूर्ण रूपमा निर्माण हुन नसक्दा स्थानीय तथा सोही बाटो हुँदै आवत जावत गर्ने यात्रु तथा त्यहाँका व्यापारीहरूले निकै ठूलो कष्ट झेल्दै आइरहेका छन्। अझ भन्नुपर्दा तपाईहरूले देखिरहेको यो बाटो पूर्ण रूपमा निर्माण भएर सञ्चालन एकपटक पनि भएको छैन। आज हामीले धेरै नबोली प्रत्यक्ष ठाउँका जनताहरूको आवाज तपाईहरूलाई सुनाउँदैछौँ। कुनै एक निकायलाई मात्र सम्बोधन नगरी सम्बन्धित सरकारवाला सबैलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। यो बाटो निर्माण गर्नुपर्ने कसले हो? वडा कार्यालय हो कि बुटोल उपमहानगरपालिका हो कि प्रदेश सरकार हो कि केन्द्र सरकार हो अथवा सडक विभाग हो? जो जसको सरोकार हो गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौँ। एउटा कुरा चाहिँ भन्नै चाहन्छौँ, जनप्रतिनिधिहरूले समन्वयकारी भूमिका चाहिँ खेल्नै पर्छ। रिबन काटेर मात्र समस्याको समाधान हुँदैन। यहाँको बिजोग अवस्थाको बारेमा के भन्छन् त त्यहाँका यात्रु, व्यवसायी एवं घरधनी स्थानीयहरू? सुशान्त आचार्य, केपी डुम्रे, प्रदीप डुम्रे र सागर लम्सालको सहयोगमा तयार पारेको यो भिडियो हेर्नुहोस्, जहाँ प्रश्न गरेका छन् सुशान्त आचार्यले।
ट्र्याक्टर ड्राइभरलाई रोक्दैछौँ हामीले। आउनुहोस् आउनुहोस् आउनुहोस्, बाटोको दाइ रोक्नुहोस् त, रोक्नुहोस् रोक्नुहोस्, आउनुहोस्। अब हामीले उहाँबारे केही जानकारी लिन्छौँ। दाइ, बाटोको अवस्था कस्तो छ? बाटोको अवस्था?
बाटो त कबाड छ, अब के भन्ने अब, यस्तो घडाघडा घुम्छ त।
हजुर, यो बाटोमा डेली यात्रा गर्नुहुन्छ? यात्रा कतिको जोखिमपूर्ण छ?
धेरै नै छ।
सम्बन्धित निकायमा तपाईँले के भन्न चाहनुहुन्छ?
यसमा अब यो निर्माण गर्नु पर्यो भनेर चाहन चाहने, राम्रो
निर्माण गर्नु पर्यो भन्न चाहनुहुन्छ। तपाईँको शुभ नाम?
जोयलाल थारू।
जोयलाल थारू। अहिले कहाँदेखि कहाँसम्मको यात्रा गरिराख्नु भएको छ?
अहिले हामी यहाँदेखि उता जोयकुटीसम्म अनि यता बुटोलसम्म जान्छ।
तपाईँको समयलाई धेरै धेरै धन्यवाद है। दाइ नमस्ते, यसो रोकाएँ नरिसाउनु है। हेलमेट खोल्न मिल्छ दाइ? हेलमेट खोल्न मिल्छ? यो बाटो बारेमा के भन्न चाहनुहुन्छ हजुरले?
के भन्ने, बाटो त बिजोग छ त।
सम्बन्धित निकायलाई तपाईँले के भन्न चाहनुहुन्छ?
के भन्ने, छिटो बनाइदिए पाए हुन्थ्यो।
यथाशक्य चाँडो निर्माण होस्, जनताले बन्नुपर्ने हो।
बाटो बन्नुपर्ने हो कि होइन? बाटो बनाउनु पर्ने निकाय कहाँ छ?
यो स्थानीय निकायको त होला नि यो, होइन र?
बाटो नबनेको कारण के होला?
खै यो राजनीति चलखेल खिचातानी कमिसनका खेल त होला नि।
अबको 5 वर्षमा यो बाटो बन्ला कि नबन्ला?
बडा सहिलो क्वेसन हो कि अप्ठ्यारो हो यो क्वेसन त। बन्ला कि नबन्ला?
भन्नुहोस् न हजुरलाई के लाग्छ?
बाटो त बन्ला नि, आश राख्नु त पर्ला त।
बन्ला है। हजुरको समयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
साइकल यात्रुलाई रोकाउँदैछौँ। दाइ नमस्ते। नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, युवराज पाण्डे।
युवराज पाण्डे।
हजुर,
यो बाटोको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
यस एकदमै गाह्रो छ हिँड्नलाई, समस्या छ, बन्दैन, धेरै समय भइसक्यो।
हजुर,
उता उता पिच छ, यहाँ थोरै मात्र, एकदमै गाह्रो छ।
गाह्रो छ है।
हजुर,
बाटोले गर्दा हजुरलाई धेरै अप्ठ्यारो भइरहेको छ।
धेरै नै अप्ठ्यारो छ नि।
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायलाई त चाँडो बनोस्, धेरै समस्या भइरहेछ, दिनदिनै हिँड्ने बाटो हो।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम। तपाईँहरू?
कहाँ पुगेर आउनुभयो?
म यहीँ बुटवल पुगेर आएको।
अनि तपाईँले यो बाटोको बारेमा के भन्न चाहनुहुन्छ?
यो बाटो त खै यहाँको मेयर साहबलाई नमस्ते भन्न चाहन्छु।
सम्बन्धित निकायलाई तपाईँले के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न, मेयर साहबलाई सधैँ रिबन काट्दै हिँड्दै गर्नु भन्न चाहन्छु, अरू केही भन्न चाहन्न। Sorry, bye, thank you.
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिदी। यति बेला मैले एकजना अङ्कललाई रोकाएको छु। अङ्कल नमस्ते, हजुरको शुभ नाम?
नमस्ते भाइ, म देवराज श्रेष्ठ भाइ।
हेर्नुहोस् न यो बाटो।
यो बाटो हरिबिजोग छ। यो म दिनदिनै हिँड्छु, व्यक्तिले गरेर केही हुनेवाला छैन होइन।
हजुर,
अब कसको आँखा पुगेको छैन, आँखा पुगेर पनि किन अड्किएको छ भन्न सकिन्न।
तपाईँले सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायले त समयमा गर्दै यहाँ जनताले हिँड्ने डुल गर्ने, अब चाहिँ यो सेवाग्राही लाभग्राही यसको जसले लाभ लिन्छ उसलाई राम्रो हुन्थ्यो।
बाटो बन्नुपर्ने हो नि होइन?
एकदमै बन्न पऱ्यो नि।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
दाइ थोरै साइडमा आइदिनु त, थोरै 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 थोरै। दुध व्यवसायी हुनुहुन्छ, उहाँलाई कति कष्ट भयो होला यत्रो दुध लिएर यो बाटोमा हिँड्न, उहाँलाई कति कष्ट भयो होला। थोरै समय अब म उहाँसित लिन चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर। अर्जुन यादव।
अरविन्द यादव।
अर्जुन।
अर्जुन यादव।
हजुर, म सेमलारबाट।
कहाँबाट आउनुभयो? सेमलारबाट दुध बोकेर आउनुभयो है।
हजुर,
अनि तपाईँले दुध बेच्न गइरहँदा तपाईँलाई यो बाटोले गर्दा कतिको असहज भएछ?
धेरै दुःख पर्छ यो त लोडमा पुरा झापर झापर गर्छ यार, पल्टिने पल्टिने हुन्छ कि, अब भिड पनि हुन्छ यो बाटोमा, त्यही भएर धेरै समस्या हुन्छ।
हजुर, तपाईँले सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब बाटो यो कति वर्षै भयो यो यस्तै भएको, बाटो बन्दै त हामीलाई पनि अलिक सजिलो हुन्थ्यो, जानलाई अप्ठ्यारो हुन्थेन।
हजुर
फेरि बाटो पनि यता साँघुरो छ, अनि त्यसैमा यस्तो छ, त्यही भएर बहुत गाह्रो भइरहेछ क्या यो बाटोले गर्दा।
हजुर हजुर, गाह्रो भइरहेछ।
बहुत गाह्रो
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद है।
हुन्छ सर। ल।
नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, हिराबहादुर
यात्रु लिएर कहाँ हिँडिराख्नु भएको छ दाइ?
नगरपुर।
अनि यो बाटो बारेमा थोरै केही भनिदिनु।
बाटो बारेमा के भन्नु र अब खै अब यस्तै छ, ताल बनिएको छ।
नै। हजुर,
अब यो के समस्या हामीले पनि थाहा छैन।
बाटोले गर्दा हजुरलाई धेरै दुःख भइरहेको छ।
दुःख त अब भइहाल्छ नि, सबैलाई भएको छ यात्रुलाई।
म यात्रुलाई पनि सोध्न चाहन्छु। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। पुष्पा महत।
हजुर, यो अटोमा पछाडि बसिरहँदा पनि कतिको गाह्रो भइरहेको छ भन्नुहोस् त
गाह्रो त यस्तो बाटो भएपछि गाह्रो हो नि त भयो के
है। बाटो बन्नुपर्ने हो कि होइन?
हो, बाटो बन्न पर्ने त।
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ दिदी?
भोट खेर गयो भन्ने हो के भाइ, हाम्रो भोट खेर गएको छ।
हाम्रो भोट खेर गयो भन्ने
हजुर दिदी,
हामीले अब भोट हालिहाल्यौँ। अब बाटोको अवस्था यस्तै छ, अब सधैँ हिलो धुलो पानी सबै खान परेको छ भाइ।
बाटो बनेन, यस्तो छ, सबै खान परेछ।
यो हाम्रो स्वास्थ्यको लागि एकदमै यो राम्रो छ के भाइ।
तपाईँको समयको लागि हजुर
यतिखेर यो धुलो माटो खायो भने यसरी बोल्न पाइन्छ।
हजुर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिदी।
यही हो।
यति बेला म एकजना साइकल यात्रुलाई देखिरहेको छु, निकै दुःखले साइकल चलाउँदै आउनुभएको छ। सर यसो रोकिदिनु। नमस्ते सर, कहाँ गएर आउनुभयो होला?
नमस्कार, म त जुनगर बस्छु, रामपर बस्छ।
हजुरको शुभ नाम? अनि यो बाटोको बारेमा के भन्न चाहनुहुन्छ?
अब बाटो सालभरदेखि चाहिँ यस्तै भएछ बाटो, पानी लागिन्छ, अब दुःख त सबैलाई छ।
बाटोले गर्दा हजुरलाई कति दुःख भइरहेको छ? यो सम्बन्धित निकायलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर,
सम्बन्धित निकायलाई हजुरले के भन्न चाहनुहुन्छ?
त्यही भन्छु, अब उताको बाटो बनेछ त यता बाटो बनाउनु पर्यो होइन।
हजुर, अरू केही?
अब मान्छेलाई दुःख हुन्छ सबै मान्छेलाई।
धन्यवाद, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। एकजना गाडीलाई देखिरहेको छु, मैले उहाँलाई रोक्न चाहिरहेको छु। रोक्नुहुन्छ कि रोक्नुहुन्न मलाई थाहा छैन है। उहाँले रोक्नुहुन्छ जस्तो लाग्यो, रोक्नुभयो यति बेला। नमस्कार, कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्छ?
हजुर नमस्कार। म यो रुकुन्देदेखि कपिलवस्तुसम्म।
कपिलवस्तु जाँदै हुनुहुन्छ। यो बाटोको बारेमा हजुरले के भन्न चाहनुहुन्छ?
यो अब बाटो अलिकता खराब नै रहेछ।
हजुर।
अब यतिसम्म यति बहुत दुःख पाइयो हामीले आउँदाखेरि।
हजुर।
अब यहाँको मेयर साहब अथवा कोही वडा अध्यक्ष कोही हुनुहुन्छ यहाँको, अलिकति यो बाटोलाई व्यवस्थापन ढङ्गले गरिदिन पर्यो।
हजुर हजुर।
पिच नभए नि ग्राभेलसम्मको वातावरण मिलाइदिन पर्यो, यति भन्न चाहन्छु।
यति भन्न चाहनुहुन्छ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
यस्तो यो बाटो म लगभग दिनमा 2-4 चोटि हिँडिरहेको छु।
हजुर।
मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ बाटो यहाँसम्म पिच छ, फेरि त्यहाँसम्म पनि पिच छ।
हजुर हजुर।
बिचमा लगभग यो 50 मिटर जति होला, 50 मिटर जति बाटो चाहिँ किन पिच गर्न सकेन नगरपालिकाले? यति हो मेरो गुनासो चाहिँ। नगरपालिकाको मेयर चाहिँ के खेमराज पाण्डे हो कि के हुनुहुन्छ, उहाँसँग चाहिँ यो कुरा पुगोस्।
धन्यवाद तपाईँको समयको लागि। ल, यति बेला म एकजना दिदीलाई रोक्ने प्रयास गरिरहेको छु। दिदी नमस्ते, यसो रोकिदिनुहुन्छ र? दिदी हजुरको शुभ नाम?
सरू परियार।
हो, यो बाटोको बारेमा केही भनिदिनुहुन्छ? कति कति हजुरलाई हिँड्दाखेरि कति असहज भइरहेको छ?
असहज त धेरै नै भएछ नि।
बाटोले गर्दा तपाईँले धेरै दुःख पाइराख्नु भएको छ?
दुःख त धेरै पाएको छु।
तपाईँले सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
छिटोभन्दा छिटो बाटो बन्नु पर्यो। अब धेरै वर्ष भयो यो बाटो नबनेको। अब हामी जस्तो दैनिक काम गरेर हिँड्ने मान्छेलाई गाह्रो भएछ, त्यही भन्न चाहन्छु।
हजुरको समयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ एकजना यात्रु हुनुहुन्छ, चलाउन नसकेर हिँड्दै हिँड्दै डोराउँदै आइराख्नु भएको छ, उहाँसित थोरै समय लिन्छ है। अङ्कल नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
हरि पौडेल।
हजुरले यो बाटोबारे के भन्न चाहनुहुन्छ?
यो बाटोको बारेमा म यो भन्न चाहन्छु कि अब यस्तो हुँदैछ, सरकारले देखिरहेको छैन, अन्धो भएको छ, थाहा छैन। अब यत्रो विदेशदेखि पैसा आउँछ, के के आउँछ, र पनि सरकार सुतिरहेछ।
बाटोले गर्दा हजुरलाई कतिको कष्ट भइरहेको छ?
बहुत कष्ट भएको छ नि। अरूभन्दा पनि बिहान बिहान स्कुल जाने नानीहरूलाई कति कष्ट हुन्छ, काममा हिँड्ने, हाजिरा काम गर्ने, बिहान बिहान नोकरी गर्ने मान्छेलाई कति कति कष्ट हुन्छ। सरकारकै नोक्सान भएको छ।
हजुरले सम्बन्धित निकायमा के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायमा यही भन्न चाहन्छु कि यो बाटो चाँडोभन्दा चाँडो बनोस्, सरकारसित त्यही अनुरोध छ मेरो।
हजुरलाई हजुरको समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
निश्चित छन्चेल।
कहाँ गएर आउनुभयो?
बुटवल नजिकै।
अनि यो बाटोबारे केही भन्न चाहनुहुन्छ?
के भन्ने त, यस्तो खतम बाटोलाई अब
सम्बन्धित निकायमा हजुरले के भन्न चाहनुहुन्छ?
बाटो बनाइदिनु पर्यो।
हजुर, अरू केही?
यो बाटो बिग्रेको छ, बाटो बनाइदिनु पर्यो, हिँड्न गाह्रो भइरहेको छ।
हजुर।
भर्खर धोएर ल्याएको स्कुटी अब यहाँ हिँड्नाले भ्याइ अब फोहोर भइसक्छ। अनि
बाटोले गर्दा हजुरलाई धेरै असहज भइरहेको छ।
घेद्राङ घुद्रुङ घेद्राङ घुद्रुङ।
हजुर।
अब गर्मी भयो भने धुलो उड्ने, पानी पऱ्यो भने यस्तो हुन्छ, हिलै हिलो हुन्छ।
हजुर हजुर।
त्यही अब बनाइदिनु पर्यो। अनि
हजुर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। यति बेला म एकजना साइकल यात्रीलाई रोक्न खोजिरहेको छु। अङ्कल यसो रोकिदिनु है। अङ्कल नमस्ते।
नमस्ते।
के लिएर हिँडिराख्नु भएको छ?
मैले चुरोट।
हजुर, व्यापारी।
हजुर।
अनि हजुरले यो बाटोको बारेमा के भन्न चाहनुहुन्छ?
बाटोले त लास्टै डिस्टर्ब गरिरहेको छ,
धेरै दुःख भइरहेको छ।
पानी आयो बेला गाडी आयो भने ट्याप्प हिलो छेप्छन्।
हजुर।
घाम लाग्यो बेला धुलो उड्छ।
यात्रा गर्न धेरै असहज छ।
हजुर।
हजुरले सम्बन्धित निकायमा के भन्न चाहनुहुन्छ?
यो बाटो राम्रो होस् भन्न चाहने हो।
बाटो चाँडो बन्नोस् भन्न चाहनुहुन्छ?
जस्तो अगाडि पछाडि पिच छ, बिचमा यति कच्ची बाटो छ।
हजुर हजुर।
यो राम्रो भइदियो भने हिँड्ने मान्छेलाई पनि सजिलो, वरिपरिका दोकानदारलाई पनि सजिलो हुन्छ।
बाटो बन्ने सबैलाई सहज हुन्छ होइन?
त्यही हो।
तपाईँको समयलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
खुमान सिंह अर्काली।
अनि अहिले हजुर कहाँदेखि कहाँसम्म पुग्नुभयो?
म यहाँ बुद्धनगरदेखि नवलपुर जाने क्रममा बाटो यस्तो भयो होइन।
हजुर।
म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने यसो यो यतातिर पनि नजर जाओस् होइन, यसलाई पनि व्यवस्थित ढङ्गले बनाउनु पर्यो।
हजुर। हजुर।
जनतालाई साह्रै दुःख भयो, हिलो हिलो भयो, मान्छेलाई दुर्घटना हुने सम्भावना भयो, मान्छेको बालबच्चाहरू होइन, स्कुटर बाइकहरू धेरै पल्टिने सम्भावना धेरै भयो, चोटपटक धेरै लाग्ने सम्भावना भयो।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि म स्थानीय सरकारलाई पनि योपट्टि ध्यान जाओस् भन्ने म यति भन्ने व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको समयलाई धेरै धेरै धन्यवाद। यति बेला म यहाँको स्थानीयसँग यहाँको बाटोबारे केही छलफल गर्न चाहन्छु। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्ते, म परशुराम पौडेल।
यो बाटोबारेमा हजुरले के भन्न चाहनुहुन्छ?
यो बाटोको विषयमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले यो बाटो 20 फुटे बाटो हो।
हजुर।
हामीले पटक पटक यहाँको जनप्रतिनिधि वडा अध्यक्ष रामचन्द्र खनाल, यहाँको मेयर गरेर खिलराज पाण्डेसँग पटक पटक अनुरोध गरेर हामीले 20 फुटे बाटो हुँदा हुँदै पनि हामी 35 फुटसम्म बाटो गएर हामीले पेटी भत्काएर थोरथोरै हाम्रो आफ्नो जग्गा दिएर पनि बनाउन हामीले कोसिस गर्दा गर्दै उहाँहरूले एकाएक गरेर यो राजनीतिक पूर्वाग्रह कताबाट गएर परिचालित हुनुभयो त्यो हामीलाई थाहा भएन।
हजुर। हजुर। हजुर।
तर उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो बाटो 50 फुट 52 फुट जहिले गएर यहाँका घरधनीहरूले मान्छन् त्यति बेला मात्रै यो बाटो बन्छ, नभए यो बाटो यस्तै छोडिन्छ भनेर उहाँहरूले यो बाटोलाई चासो दिनु भएन। यहाँ हाम्रो अब यता यो 5-7 वटा गएर पुरानो गाविस, अहिलेको गएर गाउँपालिका, यो पश्चिम गएर बेल्टको मान्छे बुटोल जाने, गएर बुटोलबाट काम गरेर फर्किने, यहाँ गएर दुईवटा बोर्डिङ स्कुल छ, यहाँ एउटा सरकारी स्कुल छ र यहाँको यत्रो यो जनघनत्व भएको ठाउँमा यहाँ दिनौँ गएर सानो बच्चाहरू गएर झोला बोकेर हिँड्छ, जुत्तासित भिजेको छ, गएर लोटेको छ, गरेको यहाँ कसैलाई यहाँको जनप्रतिनिधिलाई चासो भएन। र हामीले यसलाई पटक पटक गएर 20 फुट बाटो यो नक्सामा भएको हुँदा हुँदै पनि गएर हामीले 30-35 फुट बाटो बनाउन हामी मन्जुर छ। मेरो घर यहीँ हो, म यहीँको स्थानीय हो, यहाँ म 16 वर्षदेखि बसिराखेको छु, हेरिराखेको छु। तर वास्तविक गरेर मलाई पनि थाहा छैन त्यो किन हो त्यो वडा अध्यक्ष र मेयरले गरेर त्यो 50-52को कुरा झिक्ने गरेर कि मुआब्जा दिएर 50-52मा गयो, त्यो पनि गरेर हामीलाई आपत्ति भएन। तर मुआब्जाको कुरा छैन, जुन दिनसम्म गएर यहाँ 50-52 गरेर उनीहरू एग्री हुन्नन् तबसम्म यो बाटो बन्दैन भनेर पोहोर यहाँसम्म पनि यता पश्चिमतिरबाट बाटो बिच भयो कि गएर र उहीँ बेलबासको पुलदेखि गएर 50-52 भएर आउनु पर्थ्यो, उता गएर र 24-25 फुट बाटो बिच भएर आयो। अब यहाँ गएर यो सुकुम्बासी अर्काको जग्गामा गएर सुकुम्बासीहरूले राखेको बाटो त्यो मनपरी भयो, आफ्ना स्टाइलले घर बन्यो, आफ्ना स्टाइलले बाटो बन्यो, त्यसमा हामीलाई कुनै आपत्ति छैन, हामीले त्यसमा विवाद पनि गर्दैन। र त्योभन्दा पहिला कि मिलन चोकबाटै गएर 52 भएर आउनु पर्थ्यो, किन मिलन चोकबाट 52 भएर आएन र किन यहाँबाट गएर फेरि गएर बेलबास हाइवेसम्म 52 भएन र यहाँ मेयरलाई र वडा अध्यक्षलाई किन 52 चाहियो, यो हामीले बुझ्न सकेका छैन। यो कारण के हो? उनीहरूलाई गएर देखाएर भोट हालिदिनु पर्ने हो कि? तर हामीले देखाएर भोट हाल्न गएर गोप्य मतदान भन्छ, देखाएर म भोट हालिएन होला र उनीहरूले हामीलाई विश्वास किन गरेनन्? र यहाँ हेर्नु देखिराख्नु भएको छ, यहाँ मान्छे कति हिँड्छ, यो मान्छेले कति शास्ति पाइराखेको छ। यसलाई गएर एकदम हजुरहरूको यो के हमला खबर होइन, हमला खबर मार्फत गएर हाम्रो वडा अध्यक्ष र हाम्रो मेयरसँग यो जाओस्, यो खबर उनको दिमागमा यो छिरोस् र यो बाटो बनोस्। हस्, धन्यवाद।
तपाईँको समयलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम बिरबल शर्मा।
हजुरले यो बाटोबारेमा के भन्न चाहनुहुन्छ?
यो बाटो त हेर्नुहोस्, म दैनिक रूपमा हिँड्ने बाटो हो। यो बाटोले यति गाह्रो बनाएको छ नि, अब त्यहाँसम्म पिच छ, त्यहाँसम्म पिच छ, यति बिचमा किन पिच भएको छैन? यो खाल्टाखुल्टी र यो पानी जमेको बेलामा त यो बाटोमा हिँड्न नपरे हुँदो भन्ने हुन्छ। हेर्नुहोस्, म जानुपर्ने बेलबास, कहिलेकाहीँ म शङ्करनगरबाट यो बेलबास हुँदै जाँदाखेरि यो बाटो सम्झेर माथिबाट जान्छु। हेर्नुहोस्, अब यो कहाँ भनेर हुन्छ, के गरेर हुन्छ, अब यो बाटो चाहिँ छिटो बनाइदिए हुन्थ्यो, यो जनतालाई साह्रै गाह्रो भयो।
ल ठिक छ, हजुरको समयलाई धेरै धेरै धन्यवाद। म एकजना फलफुल व्यवसायीलाई यो बाटोबारेमा सोध्न चाहन्छु, उहाँलाई बाटोले गर्दा कतिको असहज भइरहेको छ, उहाँको व्यापारमा कतिको टेवा पुगिरहेको छ। नमस्ते,
नमस्ते हजुर,
हजुरको शुभ नाम?
शुभ नाम नजीर अहमद।
यो बाटोले गर्दा हजुरलाई कतिको व्यापार गर्नलाई असहज भइरहेको छ?
धेरै असर परेछ बाबु बाटोलाई। बाटोलाई हामीलाई दुर्गति बनाएछ। ढुङ्गा यता माथि आउँछ, फोहोरो पाटो यहीँ हुन्छ, अरू बाटो त एकदम खतम छ यहाँको बाटो।
हजुर हजुर, हजुरको व्यापारलाई धेरै गाह्रो भइरहेको छ।
हाम्रो धेरै गाह्रो भयो बाबु, व्यापारलाई त धेरै गाह्रो भएछ।
हजुरले सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
हजुर,
सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
हामीलाई त भनेको भए त नराम्रो छ बाटो, यहाँ बाटो बनाउनै पर्यो।
हजुर, हजुरले यो बाटोबारे के भन्न चाहनुहुन्छ? बाटोले गर्दा हजुरको व्यवसायमा कतिको असर परिरहेको छ?
धेरै भइरहेछ, ढुङ्गाहरू उछटेर आउँछ।
हजुर
यहाँ हेर्नु, यहाँ सिसा फुटिसक्यो।
हजुर।
धेरै धेरै ढुङ्गा उछटेर आउँछ, धेरै गाह्रो भइरहेछ। धेरै राम्रोसँग बन्न पऱ्यो, चाँडै बन्न पऱ्यो सकेसम्म।
यो भिडियो हेरिसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। एक एक सेयर पनि गर्नुहोला ताकि सम्बन्धित निकायलाई काम गर्न दबाब बढोस्, बाध्य होस्।